लामिछानेको विषयमा मलाई दुई चार शब्द बोल्न चाहना भएकोले मलाई अति पेट पोलेको छ बाबु।
हजुर हजुर। के के कुरामा चाहिँ तपाईँलाई रबि लामिछानेको विषयमा पेट पोल्यो त बुवा?
के कुरामा पेट पोल्यो भन्दा पनि बाबु, यो चाहिँ रबि लामिछाने भनेको चाहिँ एउटा व्यक्ति, उसलाई विदेशमा बसेर भनौँ महिनाको 12-15 लाखका डलर कमाएर भनौँ नेपाली चाहिँ 12-15 लाख रुपियाँ महिनाभरि कमाउने मान्छे, उसलाई के चाहिँ कुरो नपुगेको थियो र चाहिँ ऊ यहाँ नेपाल आउनु पर्यो? एक नम्बर कुरो यो है। ऊ आउनु पर्ने कारण के देखाएर ऊ यहाँ आयो नेपाल? उसलाई यहाँ कमाइ धमाइको खाँचो भएर यी नेपाली हाम्रा यहाँका चाहिँ यो भ्रष्टाचारीहरूको चाहिँ पैसा सोध्न आयो कि हो कि होइन?
हजुर हजुर।
होइन, त्यही पैसा कमाउनको लागि त ठग्यो भने होला नि, होइन र? भने 12-15 लाख रुपियाँ पैसा अमेरिकामा बसेर चाहिँ भनौँ आफ्नो शानदार उसका बालबच्चा परिवार पालेर एकदम त्यस्तो हाई सन्तोषमा बसेको मान्छे, उसले यो नेपाल म अब हाम्रो नेपाल आफ्नै देश आफ्नो जन्मभूमि जान्छु भनेर यो देशमा आएर यिनीहरूसित भिख नमस्कार गरेर यिनीहरूलाई सबलाई चाहिँ भनौँ देउपित्र इष्टमित्र सबैलाई रुचि बनाएर हामी जस्ता नबुझ्ने मान्छेलाई समेत यसले यहाँ यस्तो भ्रष्टाचार गरौँ, उहाँ यस्तो भ्रष्टाचार गरौँ, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो भनेर आज यो सञ्जालमा, यो सामाजिक सञ्जालमा चाहिँ जति पनि यो चाहिँ जति यो 12-15 भाइ भन्ने छन् यिनीहरूले चाहिँ जम्मै कुरा अहिलेसम्म लुकाइराखेको छ। जब यो 5-6 वर्ष चाहिँ नेपालमा यो रबि लामिछाने भन्ने आयो अनि यो कुरा जम्मै उत्रे, नत्र बाबु हामीलाई केही पनि थाहा थिएन,
नत्र कोही कोही कसका भान्डाफोर पनि थाहा थिएन।
भण्डाफोर केही थाहा थिएन हामीलाई,
नेपालमा यति समस्याले गाडिया छ भन्ने कुरा तपाईँले चाहिँ रबि लामिछाने आएपछि थाहा पाउनु भयो, त्योभन्दा अगाडि थाहा थिएन।
थाहा पाइयो, अह काहीँ।
अनि उहाँ उसलाई थुन्नु अथवा त्यो थुनेको कारण चाहिँ भोलि भ्रष्टाचारी छ कि भनेर थुन्या शङ्का गरेर अथवा उसले अवैध पैसा असुल गरेको छ भनेर समातिरहेको छ नि त।
हजुर होइन, त्यो होइन, त्यो यसो त्यो के भन्नु होला भने जब यिनका जरा खोल्न थाल्यो नि उसले, जरा चाहिँ जुन यसको यस्तो यसको यस्तो भन्न थाल्यो नि, अनि त्यसले त आफ्नो जरो चाहिँ गर्नको लागि चाहिँ
हजुर हजुर हजुर।
उसले यो कुरो खोज्न थालेपछि अनि रबि लामिछानेलाई यिनीहरूले भर्खर उल्टो लगाए। यिनीहरूले यिनीहरूको पहुँच, यिनीहरूको दुई तिहाईको दम्ब देखाएर रबि लामिछानेलाई चाहिँ उल्टो खेलाएर चाहिँ हालिरहेका छन् अहिले। रबि लामिछानेको त्यो सिद्धान्त होइन। यिनका जस्ता यो चप्पल पड्काएर आएर नेपालमा आएर करोडपति अर्बपति बनेका होइन रबि लामिछाने। रबि लामिछानेले आफ्नो आर्जनबाट, उसको विवेकबाट, उसको दिमागले, उसको चाहिँ भनौँ क्षमताले कमाएको सम्पत्ति छ 2-4 करोड भए पनि। यिनीहरूको जस्तो चप्पल पड्काएर आएर यहाँ तिमी हामीलाई जस्तो म यहाँ यसो काम गरिदिन्छु उसो काम गरिदिन्छु भनेर यो सडकको, यो चाहिँ यो खोलाको, यो गिटी बालुवादेखि लिएर यहाँ सडक बनाउनेदेखि लिएर यो भनौँ स्कुल पौवा यस्तो बनाउने भनेर यहाँ भ्रष्टाचार गरेर खाएको उसले छैन यो नेपालमा।
भनेको रबि लामिछाने तपाईँको नजरमा निर्दोष हो, प्योर हो?
निर्दोष हो, प्योर हो।
आधारहरू?
आधारहरू के भने नि, मान्छेलाई पैसा कमाउनेको चाहिँ बाटो चाहिँ के भन्नु होला भनेदेखि यो पैसा कमाउनेको चाहिँ उसलाई भ्रष्टाचार भनेकै पैसा कमाउने होइन र।
हजुर हो।
अनि उसलाई चाहिँ महिनाको 12-15 लाख रुपियाँ कमाउँथ्यो भने वर्षमा चाहिँ करोड भनौँ करोडभन्दा माथि 2-4 करोडै कमाउने मान्छे यो नेपालमा म के कमाउँछु भनेर आयो त ऊ?
उसले आफ्नो
यो देश बनाउँछु भनेर आएको केटो त्यो।
भनेको आज ऊमाथि चाहिँ कुठाराघात,
अन्याय, कुठाराघात, अग्नि परीक्षण भन्दा पनि महा अपराध गरे। यसलाई पशुपतिनाथले यिनीहरूको सबैको सत्यनाश हुन्छ। यो रबि लामिछानेलाई अपराध, जघन्य अपराध गरिराखेको छ। ल
रबि लामिछानेलाई जसले अपराध गरिरहेछ, जसले कारवाही गर्न खोजिरहेछ, दोषी लगाइरहेछ, तिनीहरूलाई भनेको अपराध भइरहेछ।
अपराध
केही गरी हजुरलाई जस्तो केही गरी अब जस्तो अहिले त अब अदालतको कुरा छ होइन, यो त सर्वोच्च अदालत अथवा अदालतको न्यायमूर्तिहरूले चाहिँ न्याय दिने कुरा छ नि त। यो त पुलिस प्रशासन नेताहरूले कसैले भनेर हुँदैन।
छ छ हुँदैन,
यी हाम्रो देशका नेताहरू त एक एक छानबिन गर्ने हो भने को चोखो हुन्छ त्यो कुरा चोखो छ, कोही चोखो छ जस्तो लाग्छ?
कोही एउटा नि बच्दैन, एउटा नि बच्दैन, कोही पनि चोखो छैन।
आजको दिनसम्म तपाईँ यत्रो उमेर हुनुभयो, तपाईँले बुझेसम्मको राजनीतिमा राजनीतिक नेता चाहिँ कुन चाहिँ चोखो जस्तो लाग्छ तपाईँलाई? हजुर
मलाई नेतामा चोखो भनेर चाहिँ नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी,
हजुर हजुर।
एमालेमा त्यो अहिलेको त्यो के अरे त्यो झापा दुईबाट त्यो के अरे त्यो के सुमन होइन के अरे त्यो
घामको स्याडो।
नेपाली काङ्ग्रेसको चन्द्र भण्डारी, एमालेको त्यो एउटा डाक्टर छ नि, त्यो के डाक्टर
हजुर हजुर। डाक्टर मलाई त्यो फ्याटै मलाई सुमन साई त्यो त ऊ त्यस एमाले पो हुनुहुन्छ एकजना होइन, झापाको हुनुहुन्छ।
सुमन के भन्छ, सुमन होइन के
ठिक छ, नाम अहिले पछि त्यहाँ कमेन्टमा पनि तपाईँहरू छोड्नु होला उहाँलाई नाम।
झापा
अब मलाई पनि फ्याटै भयो जब तपाईँले लागेको नि।
होइन, नेपाली काङ्ग्रेसको चन्द्र भण्डारी र नेपाली काङ्ग्रेसकै त्यो।
के अरे त्यो झापाबाट जितेर आउने त्यो रविको उसमा बोलेको नि त्यसले के अरे
अहिले बोल्ने
शेखर कोइरालाको प्यानलको के त्यो
ए काङ्ग्रेसकै हो नि उहाँ नि?
हो, के नाम रहेछ उनको?
म होइन, अहिले रविको मुद्दा के अरे मानव अधिकार हनन भयो भनेर बोलिरहनु भएको होइन?
अँ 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 हो हो हो,
ठिक छ, ठिक छ। अनि तपाईँले होइन रबि लामिछानेको विषयमा बोल्या भएर उहाँलाई चाहिँ मानिदिनु भएको हो कि त्यो होइन?
होइन होइन, त्यो चोखो छ त्यो मान्छे, त्यो मान्छे पनि चोखो छ।
ए ओके ओके, राजनीतिक बुझाइ
त्यसको पनि गतिविधि आफ्नै पराक्रमले आफ्नै क्षमताले आफ्नो आज जो आर्जनबाट चढेका हुन्।
क्षमताले
अरू जम्मै डुप्लिकेट, अरू जम्मै एउटा पनि छैन सर, छैन।
सधैँ मान्छे छैनन् भनेको। अब रबि लामिछानेले के गरी गल्ती गरेको प्रमाणित भएर दोषी भयो भने उहाँले स्वीकार्ने कि नस्वीकार्ने? तपाईँ हामी स्वीकार्ने नस्वीकार्ने त? जस्तो अहिले मानौँ सर्वोच्च यो कुरा जुन मुद्दा,
रबि लामिछानेको केसमा सर्वमान्य अदालतले अब यो दलबलको चाहिँ पहुँच हेरेर भनौँ, एउटा मान्छे त देउता बोल्ने होइन त्यहाँ, हो कि होइन?
हजुर होइन होइन, मान्छे नै हो, मान्छे परिचालित पनि हुनसक्छ,
मान्छे नै बोल्ने हो। अब यो किनबेचको हिसाब किताबमा चाहिँ भनौँ त्यो अपराध त्यो उसलाई यो 7 पुस्ता यसले गएर उहाँ गएर तिर्नुपर्छ। त्यसले पनि त्यो यसको ऋण त्यो रविको चाहिँ भनौँ त्यो एउटा बाचा हो, त्यसमा एउटा अक्षरले पनि त्यसलाई पाप लाग्छ। त्यो पाप गर्नु भनेकै त्यसले 7 जुनी त्यसका चाहिँ 10 सन्तानले मुखेर पाउँछ। उसले त्यस्तो नैशिष्ट कामबाट चाहिँ रविलाई हालेको हो।
त्यस्तो हुन त जस
त्यो कुनै रविको चाहिँ त्यस्तो यिनीहरूले के गरिरहेछ भने जाल बनाइरहेको छन्। अब जाल पनि त चाहिँ दुनियाँ जाल बनाउँदा बनाउँदै त्यो माछालाई लगेर पार्ने वातावरण बनाएर चाहिँ मान्छेले खान्छ नि, त्यो जालमा पारेर त्यो रविलाई जालमा पारेका यो काङ्ग्रेस र एमाले
ए भनेको फसाउनलाई पहिला पहिला माछा दिए दिए के अरे जाल हाले माछा हाले के अरे गणौला दिए दिए जालमा पारे माछा पर्यो, किनभने उनीहरूको अब घटनाक्रम त छताछुलो हुनुभन्दा पहिला चाहिँ त्यो पारेर भन्ने तपाईँको
फसाउनलाई दिए दिए अनि अहिले फसाइदियो ल। अब यसलाई बाहिर राख्यो भनेदेखि हामी जम्मै जम्मै पर्ने भयौँ। अब यसलाई खाँदिएपछि त सिद्धिगयो यो, म यो पार्टी नै यो मुनै निमर्दिएपछि त त्यो बिरुवा जानु पाएन नि कहीँ।
हो हो हो, भनेको यस्तो धारणा छ कि आम अब जस्तो बजाइ एउटा मैले बुवासँग चाहिँ राजनीतिकबाट यति विस्तृत भइरहेछ, जुन एउटा केही गर्छु भनेर हिँडेको उहाँको लागि रबि लामिछाने अथवा जोसुकै हुनसक्छ, त्यस्तो परिप्रेक्ष्यमा चाहिँ अहिले अन्यायमा परेछ भनेर उहाँले चाहिँ मसँग चाहिँ म भाइ एकचोटि मलाई यो विषयमा बोल्नु छ भनेर भन्नुभयो। अनि त्यो कुरा चाहिँ बुवाको मैले धारणा राखिरहेको छु होइन त बुवा?
हो,
अब तपाईँलाई लाग्छ कि रबि लामिछाने भोलि आएर देश बन्छ भन्ने आशा चाहिँ छैन
रबि लामिछानेलाई निमर्यो भने त देश अब त हामी हेर्नु केही पनि छ, हामीले हेर्नु केही पनि भ्याउँदैनौँ।
है?
यसले गर्यो भने यसले गर्छ, अरू गर्ने भन्ने मान्छे कोही पनि छैन। अब त्यो ज्ञानेन्द्र साई भन्ने आइरहेछ, अब त्यसको पार्टी नै चाहिँ भनौँ अब उनी भएर जान्छ, त्यो उँभो लाग्दैन। त्यही रबि लामिछाने र यो ऊ त्यो के अरे के ढकालले त्यो शेरबहादुरसँग लड्ने सागर ढकाल, सागर ढकाल, बालेन शाह, रबि लामिछाने, यिनीहरू फेरि एक एक हुनुपर्छ, छैन यिनीहरूलाई निमरिहाल्छन्।
दुई भएर नि काम छैन, सिद्ध्याइन्छन्।
एक भएन भने आज रविलाई निमर्छ, भोलि बालेनलाई निमर्छ, पर्सि सागरलाई निमर्छ, त्यो यिनीहरूलाई त्यसै यिनीहरूले सिद्ध्याउँछन्। त्यस कारणले यी सबै यी नयाँ पार्टी भनेका एउटा ढिको भएर गयो भने यिनीहरूलाई तल आउँछ,
अब तल आउने ढिको हुन नि दिँदैनन् जस्तो छ यस्तो परिप्रेक्ष्यमा चाहिँ होइन, सिद्ध्याउन खोज्छन्, जुदाइदिन्छन्, बधाइदिन्छन्।
दिँदैनन्। हो, त्यो मकुल ढकाल भन्ने डाँका, त्यो ढकाल त्यो काल हो, त्यो रबि लामिछाने त्यो मान्छेलाई पहिल्यै सङ्गत गर्न आउने मान्छे गरेको, त्यो चिन्न सकेन बाउरा त्यसले।
बा
त्यो भने काल हो, ढकाल भनेको काल हो, त्यसो हो।
ए के कारणले चाहिँ
त्यो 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 त्यसले त्यो रविको थानमा उसलाई बस्नु चाहियो, त्यो अर्को काल केही पनि छैन।
सभापति हुन पर्यो?
सभापति भनौँ त्यो अब सभापति रविलाई मानेर सशक्त चाहिँ पार्टीको सबै आय स्रोत भए जति सबै कुरा चाहिँ मेरो मुठीमा हुनुपर्छ भन्ने जस्तो मानिएको छ त्यो।
ए त्यस्तो कारण स्वार्थले गर्दा
आफू ठुलो हुनुपर्ने उसलाई, अनि समेट्न खोज्ने त्यसले चाहिँ अरू अरूलाई चाहिँ यसो यसो गर्ने।
भनेपछि अब
अरू रबि भएन भने यो पार्टी त पचास भइहाल्छ नि, बाँच्दै बाँच्दैन।
है मियो बिना दाइँ दाइँ हुन्छ, त्यही भन्ने होइन त?
दाइँ हुन्छ, दाइँ हुन्छ, त्यही हो भने त्यही हो,
भनेको आशा भनेको भरोसा भनेको तपाईँले अहिले रबि लामिछानेमाथि देख्नु भएको छ, किनभने अगाडिका सबैको हेरियो, माओवादी, एमाले, काङ्ग्रेस सबैको हेरियो।
त्यति हो। रबि लामिछाने मात्रै हो। हेरियो सब हेरियो, 40 वर्ष हेरी बाबु, 40 वर्ष एक वर्ष हो र 40 वर्ष हेरी। म भर्खरको 12 22 वर्ष 20 22 18 वर्ष उमेर हुँदाखेरिमा यो प्रजातन्त्र यो बहुदल व्यवस्था आएको।
हजुर
हेर्दै आउँदा हेर्दै आउँदा हेर्दै आउँदा एकवटा भ्रष्टाचार र काङ्ग्रेस त कुरै नगर्नु बाबु, अब बाबुबाजेले नै रुवाएर आएको भए काङ्ग्रेस हो यो काङ्ग्रेसको त यो कुरै नगरौँ। अब विद्वान आयो भनेर काङ्ग्रेसै चाहिँ नमान्न पनि अब यो विद्वान आयो, रामचन्द्र महतो आयो, यसलाई चाहिँ हाल्नुपर्छ भोट भनेर मैले 56 र 64 हो कि 65 कतिमा हालेर रामशरणलाई जितेँ मैले दुईपल्ट। त्यो रामशरण महतोलाई हालेँ विद्वान नाइ।
जिताउनु भयो, त्यसो ठिक छ, तपाईँ त्यो जिताउनु भयो, त्यसपछि चाहिँ अब त्यसपछि पनि तपाईँले काम गरेको कुनै कुनै देख्नु भएन।
अन्त उसले रामशरण महतोले त्यो अलिक टेन्सन बढी भएको मान्छे, त्यो काम गर्नलाई उसले कसो भनेदेखि नाइ नाइ मबाट नआउनु, ऊबाट नगए कोबाट जान्छ, बाउबाट छोरो माग्न गए कोबाट जान्छ।
अनि अभिभावक
हामीहरू भोट लिएर गएर उहाँ अर्थमन्त्री बन्ने, अनि यहाँ बसेर चाहिँ अनि हामी चाहिँ केही कुरो चाहिँ हामीलाई सानो एउटा किरमरका कुराहरू कुनै केही लिएर गयो भने या ना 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 मेरो भोट छैन, अनि त्यसलाई भोट आउनु, त्यसो सन्तानले पायो भोट अब पाउँदैन हाम्रोबाट भोट, काङ्ग्रेसले त पाउँदै पाउँदैन,
भनेको त्यो कारणले गर्दा जनमतको जनविश्वास भएन होइन।
भएन।
जुन जुन मत हाल्नुभयो त्यो अनुसारको जनताले चाहिँ बढी यस्तो यो जनताको प्रतिनिधित्व यस्तै काङ्ग्रेस मात्र होइन, हरेक मान्छेमा वितृष्णता आउनुको कारण चाहिँ के हुन्छ भने तपाईँहरूको जनप्रतिनिधिहरूको चाहिँ होसियार हुनुहोस्।
हाल्यो त्यसको विश्वास भएन। हो,
तपाईँले जसरी एकजना बुवाले यसरी भन्नुको अर्थ के हो भने तपाईँहरूले गरेको गतिविधि ठिक छैन, अथवा तपाईँहरू भोट माग्ने बेला हात जोडेर आउने अनि पछि चाहिँ तपाईँहरूको अस्तित्व अब रक्षाको लागि तपाईँहरू लड्नुपर्छ। प्रत्यक्ष स्वच्छ तरिकाले लड्ने हो भने कोही पनि यहाँ पार्टीले 4 भोट पनि आउँदैन होइन त।
आउँदैन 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 आउँदैन।
मलाई लागेको र मेरो बुझाइ यो जुन स्तरले चाहिँ विकास हुनुपर्ने थियो देश
हेर्न बाबु, अब यहाँ काहीँ राँगा खाने ठाउँमा राँगा काटेको छ, कुखुरा खाने कुखुरा काटेको छ, खसी काट्ने खसी काटेको छ, दुनियाँ चाहिँ लटपट्याउने। अनिखेर चाहिँ यो सडकमा आएको बजेट अनि विभिन्न चाहिँ भनौँ सरकारी चाहिँ विभिन्न ठाउँमा चाहिँ यो आएका बजेट जति, अनिखेर चाहिँ त्यो पार्टीका चाहिँ दलाल भ्रष्टाचारी, अब यो छ नि यो चाहिँ व्यापारी, अब यिनीहरूसित चाहिँ पैसा चाहिँ चुनावमा अठ्याउने र यसरी चाहिँ व्यवहार गर्ने, अनि विकास कहाँबाट हुन जाने, चप्पल पड्काएर करोडौँको चाहिँ भनौँ गाडी होइन। ल भनौँ न, नेकपा एमालेको नेताहरू आफ्नो परिश्रमले र आफ्नो एउटा चाहिँ भनौँ खुबीबाट कमाएको, मैले मेरो खुबीबाट मैले मेरो आर्जनले कमाएको भनेर आउनु न हामीबाट यहाँ कुरा गर्न कुन चाहिँ आउँछ भन्न सक्नु पऱ्यो नि।
भन्न सक्नु पऱ्यो होइन। न पेसा न व्यवसाय छ
न व्यवसाय न कुनै अहिलेसम्म ऊ त्यो सागर ढकाल गएर चाहिँ अमेरिका गएर चाहिँ कयौँ वर्ष बसेर मैले ऊ अहिले पनि भर्खर चाहिँ कोही बेला नेपाल आइपुग्छ, कोही बेला उहाँ इन्जिनियर काम गरेर ऊ त्यस्तो चाहिँ भनौँ भर्खरको केटो हो। कहाँ के अरे बङ्गलादेशलाई के अमेरिकालाई चाहिँ के के दिँदाखेरिमा ढुङ्गो दिँदा उनीहरूले सुन बनाए, हामीले हाम्रो देशमा सुन दिँदा चाहिँ किन इँटा जस्तो बनाएर छोडो त यो शेरबहादुर देउवाले?
भनेर एकचोटि उहाँले सादा
उहाँले भन्दाखेरिमा त्यो शेरबहादुर देउवाले जफा दिन सक्यो?
जवाब फेरि कस्तो थियो नि होइन। त्यो बेला चाहिँ अब तपाईँ वार्ता बोल्दै हुनुहुन्छ, एउटा जनताले सोधेको क्वेसनमा एउटा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, प्रधानमन्त्रीले दिने उत्तर देख्दाखेरि उहाँलाई नै अब यस्तो हो कि यो राजनीतिको कुरा चाहिँ अब यो ऊ छैन, मान्छेमा राजनीतिप्रतिको एउटा धारणा वितृष्णता तितो छ।
वर्ष भने अर्थमन्त्री प्रधानमन्त्रीले धारणा छैन, वितृष्णा छैन, छैन छैन,
एक एक प्रतिनिधित्व यो अर्थमा यो हामी कुनै पार्टी पक्ष विपक्ष होइन कि स्वच्छ तरिकाले उहाँले मलाई मेरो धारणा स्वच्छ तरिकाले चाहिँ देशमा नेताहरूले केही गर्न सकेनन्।
होइन, हो, सकेनन्,
रह्यो कुरा अब रबि लामिछानेमाथि चाहिँ अब निर्मम तरिकाबाट चाहिँ भएर प्रतिशोधको राजनीति गरिरहेछ भन्ने कुरा उहाँले मेरो धारणा यस्तो हो भनेर पनि भन्नुभयो।
भने।
तपाईँलाई यति लाग्छ कि जस्तो अब रबि लामिछाने न्याय पाएर फर्किन्छ नि फर्किँदैन? तपाईँलाई के छ,
न्यायबाट 100मा 100 फर्किन्छ नि।
न्याय पाउँछ
यो सत्य त कहिले दग्दै दग्दैन बाबु, दग्दै दग्दैन सत्य त
है त? भनेको न्याय पाएर फर्किनुहुन्छ कारण
फर्किनुहुन्छ। कारण उसले अन्याय गरेकै छैन।
हो तपाईँलाई लागेको छ अन्याय गरेको छैन। यदि मानव दोषी ठहर गरिदियो भने के हुनसक्छ देशमा?
देशमा यहाँ अशान्ति भएर यो देशमा चाहिँ संसार यो तहनस भएर यो दुनियाँ यो संसार मरारिएर यहाँ रगत खोलो भएछ, बग्छ बग्छ।
बग्छ है के त उहाँलाई त्यसरी ल प्रमाणित गरेर दोषी ठहर गरेर कारवाही भयो भने
ऊ यहाँ खोलो बग्छ, देशमा खोलो बग्छ।
खोलो बग्छ है। तपाईँ के गर्नुहुन्छ?
म त अब 60 वर्ष भइसक्यो बाबु। अब म त अब यहाँ घरमा अलि बुढाबुढी केटाकेटी भएर मात्रै छोरो म विदेश गएर बसेको त म त उहाँ अब उहाँ चितवन जाँदैछु, के अरे पोखरा जाँदैछु आन्दोलनको लागि।
आन्दोलनलाई
त्यहाँ बाहिर सडकमा गएर यसरी भन्यो भने घाम तापेर भएन,
विरोध गर्छु।
विरोध गर्छु।
छोरा विदेश जानु परेको कारण किन त?
यो यही खाद्यहरूले गर्दा, यही पाराले गर्दा, ध्वस्तले गर्दा
यही पाराले गर्दा, यो राजनीतिक ध्वस्तले गर्दा। भनेपछि सोच्नुहोस् कि एउटा घरको एउटा छोरो यता आउनुहोस्, तपाईँ पनि आउनुहोस् त, आमा नै आउनुहोस् ल पढ्दै हेर्दा एउटा छोरो भएको छोरो आफ्नो घरमा बस्न नपाउनुको कारण के हो त?
एउटा छोरो कारण यिनीहरूकै कारणले।
यिनीहरूको कारणले देश रित्तिएको छ। हरेक घर घरबाट रित्तिनुको कारण चाहिँ यी राजनीतिप्रतिको एउटा खिचातानी, फोहोरी तन्त्र, कुनै पनि तन्त्र होइन, ढुक्क हुनुहोस्, यस्तो खिचातानी।
यति हो। अनि फेरि एउटा कुरो के भन्नु भने नेपाली काङ्ग्रेसको 18-20 लाख मत होला, एमालेको 18-20 लाख होला राज्यभरमा, होइन। अब त्यसमा मध्येमा चाहिँ के छ भनेदेखि नेपाली काङ्ग्रेसले 1.5-2 लाखलाई चाहिँ यहाँ पालन पोषण र चाहिँ जे पनि काम ठेका यहाँ मुन्द्रे हुक्के भनौँ चुल्ठे चाहिँ उनले काम पाए यहाँ, कुरा बुझ्यौ।
अब त्यो थोर बहुत उनीहरूले त्यो पाले पनि छन् तिनलाई, हो कि होइन? अनि तिनका छोरा जानु पर्दैन, अनि तिनले हामीलाई निमट्ने, अनि त्यहाँ एउटा सानो एउटा चाहिँ भोज लगाइदिने, अनि ऊ त्यहाँ लगेर चाहिँ एउटा राँड हालिदिने मतवाली गाउँमा, अनि विभिन्न तर्क र वितर्क।
यस
अब जसको बुद्धि छैन, जसको बुद्धि छैन, जसले माथि केन्द्रको नेता को त यो, यसको माथि चलाउने लिङ्क के हो त, कुन हो त भनी बुझ्दैन कसैले।
चुनावको बेला खुवाए।
यहाँ जनताले कसैले बुझ्दैन, त्यो कुरो मतलब छैन। यहाँ आन्दोलन हामी त काङ्ग्रेस भन्ने, कोही एमाले हामी भन्ने, त्यो माथिको नेता हामीले उसलाई रिस गरेको होइन नि त्यो भोटरलाई हो त। त्यो भोटरलाई हामीले रिस गर्ने अर्थ छ त?
तपाईँले
हामी जसै भन्ने
पार्टीलाई पनि होइन नि, व्यक्तिलाई हो,
पार्टीलाई पनि होइन, होइन देशमा यदि राम्रो
होइन,
पार्टीलाई पनि होइन।
भइदिएको भए तपाईँले नेपाली काङ्ग्रेस राम्रो छ भन्न सक्नु पर्थ्यो अथवा भनिन्थ्यो होला, एमाले राम्रो छ भनिन्थ्यो होला।
त्यही त हो।
हिजो माओवादीले यत्रो 65 सालमा 64-65मा त्यत्रो जनलहर कहाँ गयो अहिले?
हो म ल्यायो, अनि कहाँ गयो त्यो?
माओवादी भने देख्दैन, माओवादी हो भन्ने मान्छेले पनि म माओवादी होइन भन्न थालिसक्यो।
कस्तो भने एकान्छा
हो भन्नु थाल्छ
भनेको आधारमा चाहिँ मैले के कुरा प्रश्न पार्न खोजिरहेको छु भने अब तपाईँलाई एउटा आशा र भरोसा रबि लामिछानेमाथि छ हो, छ होइन ढुक्क।
रबि लामिछाने मात्रै हो, मात्र त्यो छ। उहाँको त 100मा 100
उहाँले भोलि गडबड गरेको कुरा भयो भने त फेरि तपाईँको बोलेको कुरा पनि ए भने तपाईँमाथि नै घात हुन्छ, जस्तो तपाईँले आशा गरेको छ नि।
होइन होइन। अब एउटा कुरो के हुन्छ भने बाबु, अब रबि लामिछानेले त्यो गोर्खा मिडियामा चाहिँ जाहिर खाएको कि कम्पनी उसको
जाहिर खाने
हो। अनि मैले पनि 16-17 वर्ष चाहिँ एउटा चाहिँ संस्था जाहिर खाएँ। अब मलाई कुनै कुराको चाहिँ केही आउन मैले आउँछ,
त्यो संस्था डुब्यो भने अब संस्थामा कसरी तपाईँको हाकिमले गडबड गरे तपाईँ पर्ने भयो यहाँ त, होइन त?
अब त्यही त जाए, अब मैले जाहिरबाट
कुरो त्यही भयो नि। ऊ जाहिरै हो, तपाईँ मानव त्यो ब्रान्च म्यानेजर भएर काम गरिदिनु भयो अनि तपाईँको साहुले चाहिँ त्यहाँ लगानी गरेको छ, साहुले भोलि गडबड गरेको रहेछ भने तपाईँ पर्ने भयो, कुरो यस्तै होइन।
किन होइन, त्यति हो।
रबि लामिछानेले त ग्यालेक्सी टिभीमा चाहिँ एउटा गोर्खामा त गोर्खा नेटवर्क मिडियामा चाहिँ त्यो काम गर्यो, काम गरेपछि चाहिँ उसलाई चाहिँ उसले पैसा खायो भन्ने उसको सिग्नेचर चल्यो अथवा यो भनेर एउटा ब्लेम लगाइएको छ।
मकै खाने भालु खेती खाने कालु भन्ने
हो हाकिम
यता सम्बन्धित निकायले चाहिँ अब यसको कुराहरू न्यायमूर्तिहरूले चाहिँ न्याय तत्काल दिँदैछन्, 2-4 दिनमा यसको फैसला पनि हुँदैछ। तपाईँ आशा भरोसा यदि रबि लामिछानेले गल्ती गरेको छ अथवा प्रमाणितै भयो भने सजाय चाहिँ भोग्नुपर्छ नि, फेरि होइन भोग्न चाहिँ पर्छ फेरि।
सधैँ होइन,
यदि रवि होइन छुट त कसलाई पनि छैन नि त, छुट चाहिँ फेरि इन्दिरा चन्द्र मेरो बाउले गल्ती गर्यो भने पनि सजाय भोग्नुपर्छ गल्तीको कुरामा चाहिँ यदि प्रमाणित भयो होइन।
छैन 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 होइन, गल्ती
तपाईँ एउटा कुरा चाहिँ के भन्नु भने मलाई लागेको कुरा ठिक छ, तपाईँले त एउटा धारणा राख्नु भएको छ नि, हामीले एउटा गफ न हो एउटा होइन एउटा, तर रबि लामिछानेप्रतिको यो आम चिन्ता र चासोको विषय परेको भएर यो कुरालाई पनि मैले बाबु म भन्छु भने हो।
हो हो हो
यदि रबि लामिछाने साँच्चीकै गल्ती नै गरे हुनसक्छ नि त कहिलेकाहीँ त, जस्तो तपाईँको छोराले नि कहिलेकाहीँ त छोरा भन्दैमा गल्ती नगर्ने त हुँदैन नि, गर्छ, राइट हो।
होइन, गल्ती गर्दैन, बाउले गर्छ, छोराले गर्छ, सबैको हुन्छ गल्ती पनि
अब कुरो यहाँ मैले के भनिदिनु खोजेको छु भने यदि गल्ती हो भने तत्काल सजाय दिइहाल्नु पर्थ्यो नि त, यत्रो 55 दिन 90 दिन घुमाघुमाइ गर्नु पर्थ्यो, भोलिपल्ट थाहा हुन्थ्यो नि त गल्ती त।
हो। यो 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 अदालत लगेपछि त यो 3 दिनमा छुट्छ, यसलाई हिरासतमा राखेर यसो गर्नुपर्छ भनेर यहाँ प्लान बनाएर लगेका उहाँ।
स्क्रिप्ट भनेको तयारीका साथ नाटक
हिरासतमा चाहिँ 3 महिनाको चाहिँ हिरासतमा राख्न पाउने भन्ने उनीहरूले बनाउने कानुन, अनि सानो ठुलोलाई ऐन, सानोलाई के अरे माथि चैन तल ऐन गरेर हुन्छ।
चयन ऐन भयो। यस कारणले गर्दाखेरि यो गुनासो हो। तपाईँको आशा भरोसा भनेको रबि लामिछाने अलिक पछिल्लो टाइममा छ र त्यो उहाँको पार्टी अथवा रबि
छ छ
यस्तो भन्नु न।
लामिछानेले भोलि रहे त अथवा भोलि आएपछि त उहाँले गर्नुहुन्छ। यस्ता सोच भएका तमाम नेपालीहरूको चाहिँ सायद कुठाराघात नहोला र आशाको भरोसाको केन्द्र हुनुहुन्छ। स्वच्छ तरिकाले हामी कुनै पनि पार्टी विशेषको मान्छे होइन, भोलि स्वच्छ तरिकाले राम्रो गर्नुहुन्छ भने जोसुकै मान्छे उठोस्।
होइन, यिनीहरूले गर्दा रबि लामिछाने चाहियो हामीलाई,
रबि लामिछाने जन्मिनुको उपज चाहिँ यिनीहरूको कमजोरी हो।
यिनीहरूको कमजोरीले रवि जन्मियो,
बालेन कसरी जन्मियो त? यही कमजोरीको उपज होइन।
यसैको कमजोरीले। अनि हर्क साम्पाङ जन्मियो यिनीहरूकै कमजोरीले, उतामा गोपी हमाल जन्मियो यिनीहरूकै कमजोरीले, शाह ढकाल जन्मियो यिनीहरूकै कारणले, त्यो भर्खरको त्यो कति 47 सालको त्यो ज्ञानेन्द्र शाही भन्ने जन्मियो यिनीहरूकै कारणले।
त्यस भएको कारणले गर्दा गोपी हमाल भनेको कमजोरीका बावजुद राजनीतिमा कोही पनि सम्भावना नदेखेपछि देशको तहस नहस भएपछि नयाँ शक्तिहरूको उदय हुन्छ।
ओए केटा छेउमा।
त्यस कारणले गर्दा हाम्रा ठुल्ठुला पार्टीका नेताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई आगामी चुनावमा एकदम जनताले यस्ता कुराहरू झकझकाउन सक्छन्। कोही पनि चुप बोल्न सक्दैनन् होला अथवा जान्दैनन् होला अथवा त्यो कुरामा चाहिँ भोलि भित्रभित्र रूपमा चाहिँ भोट हाल्ने अधिकार त छ नि त सुरक्षित।
छ छ छ
कुनै दिन नभए एक दिन त छ नि, एक दिनमा तपाईँहरूको न्याय, तपाईँको जिन्दगीको एउटा भविष्य त्यहाँबाट निर्कल हुन्छ। तपाईँहरूले गरेको काम देशलाई कति गर्नुभयो योगदान, तपाईँहरू ऐनामा अगाडि बसेर हेर्नु होला, होइन त?
हो
आफूले गरेको काम सत्कर्म गर्नुभएको छ, यदि आमाको दुध खाएर यो देशको रक्षा गर्छु, यो आमाको यो देशको रक्षा गर्छु भनेर हेर्नु भएको छ भने तपाईँ ऐनामा गएर हेर्नु, यो देशको लागि तपाईँहरूले के के योगदान गर्नुभयो।
हो
आज हजारौँ युवाहरू यो देशबाट रित्तिनुको कारण, मेरो घरबाट मेरो परिवार रित्ति यो देशमा छैन, उहाँको घरबाट उहाँको घर छैन, गाउँघर सबै रित्तो तहस नहस सिद्धिनुको कारण राजनीतिक प्रतिको एउटा फोहोरी खेलले गर्दाखेरि यहाँ सम्भावना नदेखी सुरक्षा, स्वास्थ्य, होइन, रोजगारको केही नभएर चाहिँ युवाहरू एउटा भएको छोरालाई विदेशी हुनुपर्ने कारण के त रहर्थ्यो, यसकै कारण हो।
हिजो खेल रोजगारी विदेशी पऱ्यो। अनि
त्यस भएर खबरदार राजनीति राम्रो गर्नु होला, देशको माया तपाईँहरूलाई जति नेता भएर गर्नुहुन्छ भने हामी स्वच्छ जनता भएर पनि हुन्छ। यो जनताको चासो, हामीलाई जनताको प्रतिको चिन्तन भएर यो हामीले धारणा राखेका छौँ।
हो
बुवालाई यस्तो धारणा राख्नुभयो, भोलि रबि लामिछाने गलत छ भने गलत, सही छ भने सही भनेर चाँडैभन्दा चाँडै एउटा हुनु पर्यो, रिजल्ट आउनु पर्यो होइन।
आउनु पऱ्यो, आउनु पऱ्यो, चाँडै रिजल्ट आउनु पऱ्यो।
गल्ती छ भने यो कारणले छ भनेको ठुल्ठुला होर्डिङ बोर्डमा देखाउनु होला, तर गलत छ भने यदि तपाईँहरूले गलत गरिरहनु भएको छ, भोलि रबि लामिछाने निर्दोष भएर आयो भने जसले त्यो फसाइएको छ अथवा जसले हालेको छ त्यसलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, मेरो त्यो हुनुपर्छ।
कारबाही तुरुन्तै हुनुपर्छ, हुनुपर्छ।
अनि यसरी भन्न भयो भने आठजनाले नेपालीलाई भुटानी बनाएर त्यत्रो पैसा खाँदा ऊ चाहिँ परराष्ट्र मन्त्री कसरी भयो?
कसरी भयो?
कसरी भयो?
अब विवादमा पुगेका मान्छेहरू यस्तो गुनासो हेर्नु, जनताहरूको यो गाउँघरमा यसरी गुनासो गर्न सक्ने क्षमता सबैको भइसकेको छ।
कसरी भयो?
त्यस कारणले गर्दा सचेत हुनुहोला, सचेत हुनुहोला, तपाईँहरू आफ्नो संयमित हुनुहोला।
अब त जनता किसिमको भइसक्यो।
तपाईँहरूका गतिविधि तपाईँहरूमाथि छानबिन भयो भने तपाईँहरू को चोखो हुनुहुन्छ, एक एक मान्छेको हामी कुर्न तयार छौँ।
कोही
किनभने अब सबैले केयरकार गर्छन् होला। यो बढी बोलियो अथवा यो बोल्यो भनेर तपाईँहरू क्र्याप झऱ्याप पार्नुहुन्छ भने म एकजना अथवा अर्को कोही मान्छे बोल्छ, अर्को पनि बोल्छ, भोलि बोल्दा बोल्दा विस्फोट भएर जान सक्छन्।
दिन आउला,
आज विरोध गऱ्यो भने समातिन्छ बा। फेरि अहिले यहाँ कसैले कसैलाई विरोध गर्यो भने यहाँ सबै नेताहरूको काम कर्तुतहरू हेरिरहेका छन्, उहाँको विरोध गर्यो भने चाहिँ समातिहाल्ने, जय जयकार गरेपछि त्यो कारणले गर्दाखेरि चाहिँ अवस्था गाह्रो छ।
समातिन्छ, समातिन्छ। अनि
त्यस कारणले गर्दा देशको अवस्था चाँडै सुध्रियोस्।
सुध्रियो,
तपाईँको धारणालाई एकदम धन्यवाद।
हो राम्रो हो।
देशको राम्रो होस्। हस् हस् हस्, नमस्ते नमस्ते नमस्ते, बाई।
ल अब ल ल ल ल भयो नि।